म आज मेरा साथीहरूको कुराबाट यो संवाद सुरु गर्न चाहन्छु। मेरा केही साथीहरू छन्, म चारजना साथीहरूको कुरा गर्छु। ती चार साथीमध्ये एकजना साथीले 3-4 वर्ष रेस्टुरेन्ट व्यवसाय गरे। अहिले रेस्टुरेन्ट व्यवसाय बन्द गरेर चलाउन नसकेर निरन्तर घाटा भइसकेपछि उनी अहिले जागिर गर्दैछन्। अर्का एकजना साथीले रूपन्देहीमा होटल व्यवसाय सुरु गरे। अहिले होटलबाट आम्दानी नभइसकेपछि ब्याज तिर्न नसकेर होटल बेचेर उनी विदेश गएका छन्। अर्का एकजना साथी लामो समयसम्म अस्पतालमा डाक्टरका रूपमा सेवा गरेर अहिले नेपालमा केही पार लाग्दो रहन्छ भन्ने लागेर बेलायत हिँडे। अर्का एकजना साथीले वैदेशिक रोजगारीबाट फर्किएर कृषि फार्म चलाए 5-6 वर्ष। कृषि फार्मबाट पनि भएन भनेर अहिले त्यो फार्म बेचेर, जग्गा बेचेर, ऋण उकासेर अहिले अब के गर्ने भन्ने अन्यलमा बसिरहेका छन्। अर्थमन्त्रीज्यू, यो के भएको हो?
यो चाहिँ हामीले राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि र एउटा चाहिँ सहज एउटा व्यावसायिक वातावरण निर्माण गर्नमा विगतका दिनहरूमा केही सिरियस भुलहरू भएका छन्, जसले गर्दा आज यस प्रकारका सङ्ग्रहित समस्याहरू देखिएका हुन्। मेरो बुझाइ र मेरो विश्वास के हो भनेदेखि तथ्यले पनि त्यही कुरा बताउँछ। खास गरी संविधान बनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुहुँदा पहिलो कार्यकालमा पनि र दोस्रो कार्यकालमा पनि तपाईँले भन्नुभएका जे जस्ता समस्याहरू थिए ती समस्या त थिए, तर घट्दो क्रममा थिए। व्यवसाय फस्टाउँदै गरेको, मानिसहरूले देशभित्रै भविष्य खोज्दै गरेको, सम्भावनाहरू यहीँ देख्दै गरेको र भर्खर भर्खर सुरु गरेको व्यवसायमा व्यावसायिक अनुभवका कारणले जे जस्ता समस्या हुन्छन् त्यसलाई थाती राखेर भन्ने हो भनेदेखि व्यावसायिक वातावरण बन्दै गरेको त्यस खालको अवस्था थियो। र त्यसको समग्र इम्प्याक्ट कहाँ थियो भनेदेखि नेपालको इतिहासमै एभोभ 7% को वृद्धि दर नेपालले आर्जन गरेको थियो। यो त्यसपछि के भयो त भन्दाखेरि त्यही चिजलाई निरन्तरता दिएर जानु पर्थ्यो, व्यावसायिक वातावरणलाई निरन्तरता दिएर जानु पर्थ्यो, अनुकूल चाहिँ व्यावसायिक आधारहरू चाहिँ दिनु पर्थ्यो। त्यो हुन नसक्दाखेरिमा अहिले तपाईँले भन्नुभएका प्रकृतिका समस्याहरू हामी कहाँ छन्।
यो तपाईँले 7% आर्थिक वृद्धि दरको कुरा त्यति बेलाको कुरा गर्नुभयो जति बेला पुनर्निर्माणमा अलि धेरै खर्च भएको थियो, त्यसकारण मात्रै त्यो 7% आर्थिक वृद्धि दर भएको थियो।
र अहिले त्यसलाई होइन, त्यसलाई पुनर्निर्माण होइन, त्यो गलत तरिकाले व्याख्या गरिएको होइन, सत्य नै त्यही हो।
त्यो तथ्याङ्कलाई गलत तरिकाले व्याख्या गरियो,
त्यो डेटामा कसैले मेनिपुलेसन गर्न सक्दैन, डेटाले बोलेको कुरा हो त्यो। पुनर्निर्माण पनि त भएका नभएका, गरेका नगरेका अनुभवहरू दुनियाँमा पनि छन्, हामी कहाँ पनि त छ नि। त्यस कारणले पुनर्निर्माण गर्नु थियो र त्यो आवश्यकता थियो भने पुनर्निर्माण पनि त गर्नै पर्थ्यो नि त।
त्यो गर्नु पर्थ्यो।
त्यस कारणले प्रश्न के हो भनेदेखि समग्रतामा भन्दाखेरि त्यति बेला नागरिकहरूमा देशभित्र मुलुकको भविष्य, आफ्नो पनि भविष्य खोज्ने त्यो खालको मनोविज्ञान बन्दै बन्दै गरेको स्थिति थियो।
कहाँनिर बिग्रियो?
व्यवसाय चलायमान हुँदै थियो। कहाँनिर बिग्रियो भन्ने कुरो त त्यसपछिका घटनाक्रमहरूलाई यहाँले हेरेर विश्लेषण गर्दा पुगिहाल्छ।
यो भनेको 18 महिना पुष्पकमल दाहाल नेतृत्वको सरकारप्रति इङ्गित गर्नुभयो तपाईँले।
त्यो म यो एउटा चाहिँ के छ भने म कसैप्रति आरोप लगाएर त्यसमा आनन्द लिने मेरो चाहिँ स्वभाव छैन रुपेशजी।
होइन, आनन्द नलिनुहोस्, तर तथ्य त बताइदिनुहोस्।
इतिहासको कालखण्डको के भनेदेखि निर्मम समीक्षा दुनियाँले गरेकै हुन्छ। हामी पनि समीक्षाको दायरामा छौँ, हर कोही समीक्षाको दायरामा हुन्छ।
ती साथीहरूलाई तपाईँको सुझाव के छ?
साथीहरूले अब आफ्नो चाहिँ व्यवसायका क्रममा, जीवनयात्राका क्रममा जुन खालका पीडाहरू भोग्नुभएको छ त्यसप्रति सरकार अत्यन्तै संवेदनशील छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले देशभित्र एउटा अनुकूल व्यावसायिक वातावरण निर्माण गर्नका निम्ति कोसिस गरि नै रहेको छ। सरकारका कोसिसहरू यहाँले पनि थाहा पाउनु भएको छ। पछिल्लो कालमा हामीले अध्यादेशका माध्यमबाट भए पनि कुनै विलम्ब गर्ने सुविधा हामीलाई छैन, समयको सुविधा हामीलाई छैन भन्ने अनुभूतिका आधारमा अध्यादेशका माध्यमबाट पनि समस्या समाधान गर्ने पहल गरिएको छ। त्यस कारणले निराश नहुनुहोस्, आउनुहोस्, सँगै बसौँ, छलफल गरौँ र यस प्रकारका समस्याहरूको दिगो स्थायी समाधान खोज्दै अगाडि बढौँ। सरकार यस अभियानलाई नेतृत्व गर्नका निम्ति चाहिँ दृढ इच्छाका शक्तिका साथमा अगाडि बढिरहेको छ। यहाँहरूसँग बसेर छलफल गरेर यहाँहरूका समस्या सुन्न र समाधान गर्नका निम्ति सरकारले सकारात्मक भूमिका निर्वाह गर्छ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।